नमस्कार। आज हामी विशेष गरेर के जानकारी गराउन चाहन्छौँ भने सर्वप्रथम त म परिचय साझा गर्न चाहन्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन अध्यक्ष श्रीमान डी. के. गुरुङ आज हामी समक्ष हुनुहुन्छ। त्यस्तै प्रकारले केन्द्र समिति सदस्य हाम्रो आदरणीय दाजु बसन्त पौडेल पनि हुनुहुन्छ र म जतन राई। यो चुनावपछि आज हामी एउटा महत्त्वपूर्ण तपाईँहरूमा आज विशेष गरेर चिया श्रमिकहरूको विषयलाई लिएर अगाडि उपस्थित भएका छौँ। हेर्नुहोस्, हामीले यो आज देखि कुरा गरेको होइन। जब केन्द्र तपाईँको वित्तमन्त्रीले 2021-22मा चिया श्रमिकहरूको निम्ति जुन चाहिँ एउटा PMCSBY एउटा स्किम घोषणा गर्नुभएको थियो है, प्रधानमन्त्री चाय श्रमिक प्रोत्साहन योजना। आज हामीले त्यसको धेरै फलोअप गऱ्यौँ विगत वर्षहरूमा र हालैमा डबल इन्जिन सरकार गठन भएको छ र विगतमा के भन्ने एउटा नेरेटिभ थियो भनेदेखिलाई चाहिँ हेर्नुहोस्, SLC state level committee गठन भएको छैन है। र जुन चिया श्रमिकहरूको निम्ति केन्द्र 2021-22मा घोषणा भएको बजेट है, हामीले यो ग्राउन्डमा हामीले यसलाई उतार्न सकेका छैनौँ अथवा यो हामीले खर्च गर्न सकेका छैनौँ भन्ने एउटा सरकारको नेरेटिभ थियो। र हालैमा तपाईँहरूले यो सार्वजनिक भएको कुरो, तपाईँहरूले देख्नुभएको कुरो, सुन्नुभएको कुरो, विभिन्न तपाईँको सामाजिक सञ्जाल साथसाथै हाम्रो बङ्गालको मुख्यमन्त्रीको मुखवृन्दबाट पनि केही समय अघि मात्र तपाईँको PMCSBY अन्तर्गत तीनवटा है उहाँहरूले योजनाहरूको घोषणा गर्नुभएको थियो। एक नम्बर छ चिया श्रमिक शिक्षा योजना, जसलाई CSSY भनिन्छ है। यसको निम्ति सरकारले 177 करोड रुपियाँ घोषणा गर्नुभयो। त्यस्तै प्रकारले CSSY चिया श्रमिक स्वास्थ्य सुरक्षा योजना है, र यसको निम्ति पनि सरकारले 72 करोड होइन सर, 72 करोड घोषणा गर्नुभयो। र थर्ड नम्बरमा छ CSAY यानि कि चिया श्रमिक आश्रय योजना। हेर्नुहोस्, अब कुरा के हो भनेदेखिलाई सरकारको जुन चाहिँ बजेट छ यो चिया श्रमिकहरूसम्म पुग्नुपर्छ, कुनै प्रकारको धाँधलीहरू हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट माग रहेको छ र हामी यही कुरामा काम गरिरहेका छौँ। हेर्नुहोस्, विगतको सरकारले आज तपाईँले लेबर डिपार्टमेन्टमा RTI गरेर हेर्नुहोस् है, तपाईँको क्रेज आउँछ त धेरै बनायो नि, क्रेज आउँछ, धेरै बनायो सरकारले, धेरै खर्च गर्यो। हेर्नुहोस्, फेरि पनि सरकारले तपाईँको चिया श्रमिक आश्रय योजना अन्तर्गत पहाडी क्षेत्रमा तपाईँको धेरैवटा 88 सेड्सहरू होइन, 88 सेड्सहरू हिल्समा बनिँदैछ र तपाईँको तराई डुवर्स क्षेत्रमा यो नर्थ बेङ्गल एन्टायर हेऱ्यो भने 233वटा होइन, 233वटा मध्येमा 88वटा हिल्समा बनिँदैछ र यसको बजेट कस्टिङ के रहेको छ, यसको संरचना कस्तो हुनुपर्ने, यसको ढाँचा कस्तो हुनुपर्ने हो भन्ने सम्पूर्ण कुरोहरू सरकारले तयारी गरिसकेको छ है। र तपाईँको हिल्समा 21,09,000को मोटामोटी रकममा एउटा रेस्टिङ तपाईँको सेड हाउस होइन, तपाईँको आश्रय भवनहरू बनिँदैछ। अब यो आश्रय भवन कसको निम्ति बनाएको त? श्रमिकको निम्ति बनाएको है। हामी चाहन्छौँ यसमा धाँधली हुनु हुँदैन, पटक्कै पनि धाँधली हुनु हुँदैन। अहिले हामी हेरिरहेका छौँ नि होइन, धेरै आतुर भइसकेको छ हाम्रा धेरै साथीहरू होइन, कहाँबाट चाहिँ सरकारले श्रमिकहरूको निम्ति यसरी घोषणा भएको रकमहरू है फेरि पनि हामी धाँधली गरौँ भन्नेपट्टि लागिरहेछौँ। हामी कदाचित यो प्रकारको धाँधलीहरू अब हुन दिँदैनौँ र यसै सम्पर्कमा हामी चाहन्छौँ समग्रमा चिया बगानको सम्पूर्ण जति पनि बासिन्दाहरू छ उहाँहरूले यसको उपलब्धि प्राप्त गरेको हुनुपर्छ है। विशेष गरेर हामीले के चाहेको थियौँ, हाम्रो प्रपोजल के रहेको छ है भन्दाखेरि चाहिँ हेर्नुहोस्, यो होलिस्टिक भनेको समग्रमा यसको जुन एउटा स्किम छ यसको बेनिफिट त पाएको हुनुपर्छ भन्ने हाम्रो एउटा सोच रहेको छ। र धेरै दिन अघि मात्र हामीले मन्त्री महोदयलाई पनि एउटा पत्रकार गरेका थियौँ है। हामीमा जानकारी आयो जुन चाहिँ यो बजेट छ, यो बजेटको जुन चाहिँ 313 करोड होइन सर, यो योजना अन्तर्गत 313 करोड जुन चाहिँ एउटा रकम घोषणा गरेको छ, यसको नोडल डिपार्टमेन्ट रहेको छ नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट NBDD है। आज सोही विषयलाई लिएर है यो ग्राउन्डमा इम्प्लिमेन्ट हुन अगाडि स्क्रुटिनी हुनुपर्छ, सही तरिकाले यो खर्च भएको हुनुपर्छ भन्ने एउटा हेतु, एउटा उद्देश्यले हामी जति पनि सम्बन्धित विभागहरू छ, एनबिडिडी, नर्थ बेङ्गल डेभलपमेन्ट तपाईँको डिपार्टमेन्टको अथोरिटीहरूसँग हामी आज भेटघाट गऱ्यौँ। हामी भेटघाट गरेर हेर्नुहोस्, आइजिजिएफको भातृ सङ्गठनको माग के छ भनेदेखिलाई स्टुडेन्टहरूको निम्ति, विशेष गरेर स्टुडेन्टहरूको निम्ति पहिलो नम्बरमा है एउटा हस्टेल्सहरूको प्रबन्ध हुनुपर्छ। किनभने तपाईँले आज त्यो देख्नुभएको कुरो है, प्रत्येक चिया बगानको श्रमिकको नानीहरू आज बजारमा नै प्राय प्राय अध्ययन गरिरहेको छ। किनभने राम्रा राम्रा स्कुल्सहरू है बजारमा नै छ, सहरी एरियामै छ, जस्तै खरसाङमा भनौँ, दार्जिलिङमा भनौँ है। र उहाँहरूले धेरै प्रकारको आर्थिक तपाईँको असुविधाहरू झेल्नु परिरहेको है। आज जुन प्रकारको रोष छ चिया बगानमा 20-24 कटौती गरेर तपाईँको पिएफहरू काटेर उहाँहरूले कसरी है यो पोसिबल हुँदैछ भन्ने एउटा सोच राखेर उहाँहरूको निम्ति एउटा हस्टेल्सहरूको सरकारले है एउटा सोचेर एउटा हाम्रो प्रपोजल हो, हस्टेल्सहरूको प्रबन्धहरू मिलाइदियो भने यही बजेट सायद हामीलाई लाग्छ यो सही तरिकाले यो जुन चाहिँ बजेट छ यो युज हुन्छ है। र त्यस्तै प्रकारले अर्को कुरो रहेको छ हस्पिटल, होइन सर, धेरैवटा चिया बगानमा हस्पिटल्सहरू छ जो चाहिँ हेरिटेज हस्पिटल्सहरू होइन, बदमताममा छ, तपाईँको मार्गेट चोकतिर छ, अन्य मिरिक क्षेत्रतिर पनि पुराना पुराना अस्पतालहरू छ, बगानकै अस्पतालहरू। Why not हामी त्यो अस्पतालहरूलाई अलिकति अपग्रेड गरौँ है। जुन प्रकारले यो तपाईँको चिया श्रमिक स्वास्थ्य सुरक्षा योजनाले जुन प्रकारले अब हेल्थ सेक्टरमा उहाँहरूले यति ठुलो रकम 72 करोड रुपियाँ जुन प्रकारले उहाँहरूले एउटा घोषणा गरेको छ, यो बजेट आइसकेको छ एनबिडिडी है, नर्थ बेङ्गल डेभलपमेन्ट यो डिपार्टमेन्टमा आइसकेको छ भने यो चाहिँ सही तरिकाले खर्च भएको हुनुपर्छ, इम्प्लिमेन्ट भएको हुनुपर्छ, हाम्रो माग रहेको छ। र जति पनि हामीले उल्लेख गरेका छौँ, बदमताम हस्पिटल, तपाईँको मार्गेट चोकको हस्पिटल, अन्य मिरिकको धेरैवटा हस्पिटल्सहरू हामीले एउटा सरकारलाई प्रपोजल बुझाएको छौँ। त्यो अस्पतालमा तपाईँको अलिकति आधुनिकीकरण हुनुपर्छ र साना साना जस्तो एक्सरे मसिन्सहरू, ब्लड टेस्ट गर्ने इत्यादि मसिन्सहरू सायद हामीले यो बजेट अन्तर्गत भित्राउन पाइयो अति नै राम्रो हुने थियो भन्ने हाम्रो एउटा माग रहेको छ। म यति नै भन्न चाहन्छु, हामी यति मात्र रोक्दैनौँ, हाम्रो यो प्रपोजल हो। सायद हाम्रो यो प्रपोजल सकारात्मक होइन सर, एकदमै सकारात्मक पोजिटिभ कुरोहरू यो हाम्रो प्रपोजलहरू लिएर आउँछ भन्ने हाम्रो सोच रहेको छ। र हामी यही निवेदन गर्न चाहन्छौँ पहाडको समस्त चिया श्रमिकहरूको पक्षबाट। हेर्नुहोस्, फेरि पनि यो जति 300 तपाईँको 13 करोडको घोषणा गरेको थियो 2021-22मा तपाईँको सेन्ट्रल बजेटद्वारा, यो चाहिँ सही दिशामा तपाईँको होलिस्टिक है समग्रमा चिया बगानको श्रमिकहरू साथसाथै उहाँहरूको लालाबालाहरूले यसको उपलब्धिहरू लिएको हुनुपर्छ भन्ने हाम्रो स्पष्ट माग रहेको छ। र सरकार पक्ष, हाम्रो जति पनि लोकल एमएलए साहबहरू हुनुहुन्छ, हाम्रो एमपी महोदय हुनुहुन्छ र हाम्रो राज्यको तपाईँको मुख्यमन्त्रीलाई पनि हामी यही निवेदन टक्राउन चाहन्छौँ भन्दै आजको लागि हामी बिदा लिन चाहन्छौँ। जय गोर्खा।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.